ल हेलो गाइस, welcome छ मेरो अर्को नयाँ भ्लगमा। र आज चाहिँ म फेरि त्यति ट्युसनतिर पढ्दै अनि यो सामानहरू लिन्छ उसलाई फुपूलाई, अनि त्यहीबाट फुपूलाई लेखाइन्सम्म छोड्न जाने भन्नुहुन्थ्यो अनि के हुन्छ त्यही भन्नुहुन्थ्यो अरे। अनि आज नि त्यस्तै त्यस्तै हुन्छ, बाटोमा के देखाउँछु, के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। अब सिधै पारी स्कुलमै गएर भेटौँला, ट्याक्क लगाएर पारी चाहिँ गएर के हुन्छ अब बाटोमा देखाउन त्यस्तै सम्भव छैन गाइस। अनि त्यही हो, ल एकछिनपछि भेट्छु ल गाइस, उतै गएपछि। ल गाइस त्यही हो, म चाहिँ यहाँ ग्यारेजमा काम रहेछ यिनको रोहितको, अनि त्यही भएर आएको। अघि चाहिँ बनाउन पनि पाएन किनभने ढिलो आएको थियो। अनि माथि अङ्कलकोमा गएर सिधै ट्युसन पढ्न गएको छिटो, अनि त्यही भएर घर बनाउँदैछु। यहाँ ग्यारेजमा आहान गरेँ, अनि यहाँ काम सकेर फेरि माथि अङ्कलकोमा गइन्छ। अनि त्यतिखेर चाहिँ फुपूलाई छोड्न जाने भन्नुहुन्थ्यो। अनि के हुन्छ अहिले म तपाईँहरूलाई देखाउँदै गर्नेछु, भिडियोमा रहिरहनु होला। ल गाइस म चाहिँ आइसकेँ। यस्तो देखिन्छ यहाँको भ्यू चाहिँ कोलाएर। कोलाएर त्यही हो यो गर्छौँ। मैले चाहिँ म चाहिँ त्यो फुपूलाई छोड्ने भनेर आएको अरे। अब के हुन्छ कसो हुन्छ तपाईँहरूलाई देखाउँदै गर्नेछु। त्यही हो, भिडियोमा रहिरहनु होला। धेरै राम्रो बोल्नु, धेरै लामो समयसम्म बोल्न आउन्न मलाई। त्यही हो, त्यत्तिकै देखाउनु नि के देखाउनु, त्यही भएर एकछिनपछि देखाउँछु। ल यस्तै हो, म चाहिँ तल अङ्कललाई स्कुलमा छोडेर आइसकेँ। अनि अब चाहिँ अब फुपू आयो भने, आउनुभयो भने फुपूलाई छोड्न जाने। त्यही रातो रेड कलरको बाइकमा, त्यो रेड कलरको बाइकमा। त्यही हो, अहिले फुपू आउनुभयो भने के हुन्छ, भाइ र फुपू हुनुहुन्छ, पहिला भाइ बहिनीलाई लग्ने होला अनि फुपूलाई लग्ने होला। दुईचोटि हामीलाई जानु पर्छ। अनि त्यही हो, अहिले के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई देखाउँदै गर्नेछु। ल है गाइजहरू, अब म फेरि ठुल्दाडीमा जानु लागेको। अनि त्यही हो, बाटोमा देखाउनु त्यस्तै गरेँ, अब उहीँ माथि गएर देखाउँछु के हुन्छ। ल है गाइजहरू, म चाहिँ ट्याक्क ठुल्दाडी घरमा आइसकेँ। आएर नि खाजासाजा खानासाना खाइसकेँ। अनि
यिनीहरूलाई यसरी लग्देला।
फेरि घर जाने भन्नुहुन्छ, सामान छुटेर अब के हुन्छ जानुहुन्छ कि जान्न।
के त तिमीहरू घर जे खान्छ त्यो दिदीलाई मकै लग्दैन रे बिहान त लग्यो बेलुका मकै किनेर अनि ठिक्क पारेर रामी गाई दिए
त्यही हो, एकछिनपछि भेट्छु ट्याक्क लगाएर। ल गाइस, ट्याक्क म चाहिँ घर सामान छुटेको थियो उसको फुपूको, अनि ट्याक्क बाइकमा सामान लिन जानु लागेको, टाढै हो। अनि सामान लिएर आएर फेरि भाइ बहिनीलाई छोड्न जाने रे। अनि फुपू चाहिँ यतैबाट भोलि जाने रे बागलुङ चाहिँ, अनि बागलुङ गएर काठमाडौँ जाने रे। अनि मैले चाहिँ भाइ बहिनीलाई छोड्ने रे। अनि त्यही हो, के हुन्छ म देखाउँदै गर्नेछु। अब छोटो छोटो बनाउँछु, हेर्नु होला, यसैमा माया दिनु होला, यसैमा सपोर्ट गरिदिनु होला। ल त्यही गाइस, म चाहिँ घर आइसकेँ। म चाहिँ सामान लिँदैन आएको, यो सामान भन्दा नि यो बिर्सेर, यो र अर्को के हो बिर्सेर लिँदैन आएको। एकछिनमा गइहाल्छु फेरि। अब फेरि गएर उता यहाँदेखि गएर लेखान जाने रे भाइ बहिनीले छोड्न, अनि लेखानदेखि आएर यता आउँछु। त्यही हो गाइस। ल एकछिनपछि ट्याक्क लाएर अब एकछिनपछि के भन्ने, अब त्यतै उतै गएपछि के हुन्छ म देखाउँछु। त्यही हो, उतै गएर देखाउँछु भन्थेँ। अनि फेरि तपाईँहरूलाई साउन्ड अर्कै आउन सक्छ, किनभने चाहिँ मैले चाहिँ यो माइक किनेको थिएँ नि त। अनि यो माइक अनि यसको कस्तो आउनु रहेछ यो माइकबाट साउन्ड भनेर यसो ट्राई गरौँ भनेको कस्तो आउँछ अब तपाईँहरूले भनिदिनु होला। यो बिना राम्रो हो कि योसित राम्रो हो त्यो चाहिँ कमेन्ट गरिदिनु होला। अनि अर्को भिडियोबाट चाहिँ म के हुन्छ, हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ कि यो बिना राम्रो लाग्छ कि योसित राम्रो लाग्छ भनिदिनु होला। अनि अर्को भिडियोमा त्यही गर्छु म नि। त्यही हो, अहिले म उहीँ गएर देखाउँछु के हुन्छ। ल गाइस, ट्याक्क म चाहिँ आइसकेँ अङ्कलको घरमा। अब चाहिँ त्यतिर जानु गइन्छ होला। अब चाहिँ लेखानतिर भाइ बहिनीलाई छोड्न के हुन्छ, यो माइकले अर्कै सुन्ने होला, मेरो भोइस चाहिँ कस्तो सुन्ने होला, मलाई नै अर्कै लाखा उस गर्न चाहिँ कस्तो के हुन्छ। हेलो भन्न त।
हेलो।
हाई गरिदेऊ न।
हाई।
मेरो नाम एरिक्सन भन्नु।
मेरो नाम एरिक्सन।
अब म दादासँग घर जाँदैछु।
म त दादासँग घर स्कुटीमा उइ उइ गर्दै जाँदैछु।
म त्यही अब हिँड्ने भएर बहिनीलाई छोड्नु हुन्छ अनि फुपू चाहिँ भोलि गाडीमा जाने रे। म त्यही यो एकछिनपछि के हुन्छ कसो हुन्छ म भेट्दैछु, भेट्छु एकछिनपछि टक्क आएर। ल गाइजहरू है, अब चाहिँ
यहाँबाट ओह्रालो ओर्लिएर जान्छु म उसो भए। गइसक्यो, त्यहाँ पखान त्यहाँ। हो। भर्खर भात खाएर झऱ्यो।
टक्क लगाएर। आन्टी, त्यो क्याप ल्याउनु, म अहिले हान्छु है।
ल, ल। ऊ त बहिनीको टोपी पनि लगिदिए है।
ल, ल।
छैन। होइन?
छैन के खै?
आइहाल्यो। ए, मलाई त आँखा वरिपरि जायो।
ल गाइज, अब चाहिँ ट्याक्क लगाएर भाइ बहिनी र म गइन्छ। हिँड कै हिँड, हिँड कै, हिँड कै हिँड। ल हिँड। ओ न, न, उता खाल्डो खस्यो होला फेरि। बङ्गला। अब यहाँनिर भाइ बहिनी म गइन्छ ट्याक्क लगाएर अनि उतै उस हुन्छ। के हुन्छ, बिस्तारै बिस्तारै गइन्छ। के हुन्छ अब कसो हुन्छ बाटोमा म तपाईँहरूलाई देखाउने नै छु। बाटोमा के देखाउने र बाटोमा केही भयो भने चाहिँ देखाउँछु तपाईँहरूलाई। नभए चाहिँ सिधै उहीँ गएर घर गएर देखाउँछु, त्यही लेखानीको घर गएर देखाउँछु के हुन्छ। त्यही हो। ओके।
ल, अब गएर धोए। त्यहाँ नटेक्ने के होस्?
बाई,
यता हो टेक्ने होइन।
है गाइज, कस्तो हिँड्छ यो बाटो चाहिँ। भेटिन्छ क्या?
मामु, बाई बाई।
भेटिन्छ गाडी।
भेटिन्छ? यहाँ यस्तो गर, यस्तो गर। हो, यस्तो गर, अनि दादालाई यहाँ समात। हो, त्यसरी। भाइले यहाँ समात दादा।
यहाँ च्याप्प समात है।
भाइले त्यहाँ समात, अनि दाइले यहाँ समात है, उसरी।
ल, बाई बाई।
ल, बाई।
ल, गएँ मै नि।
ल, बिस्तारै बिस्तारै जा है।
ल। ल गाइज, हाम्रो यात्रा चाहिँ सुरु भइसक्यो। बिस्तारै बिस्तारै गइन्छ। हँ? तल उ यो पट्टिबाट तल। समात है। जान्न होला गरे नि त। कोही आउनु नहोला गरे। भन्न केही होइन। ल गाइज, भिडियो चाहिँ ठाडो हुन्छ होला, म त्यस्तै हालिदिन्छु, राम्रो भयो भने। घर चाहिँ यो।
Mommy. Hi. We are here.
घर चाहिँ यहीँ हो। यस्तो देखिन्छ। हामी चाहिँ त्यो बाटो आएको, त्यताबाट, यो बाटो बन्द रहेछ, बन्द रहेछ। अनि माथिबाट आएको। रहेछ त्यही हो। यहाँदेखिको भ्यू चाहिँ।
हजुर।
यही हो, बहिनीहरूको घर चाहिँ, फुपूको घर चाहिँ।
सोनिन दाइ।
ल गाइज, त्यही हो, म अहिले के हुन्छ कसो हुन्छ तपाईँहरूलाई देखाउँदै गर्नेछु। म चाहिँ मामा घर आइसकेँ। तलबाट गएर चाहिँ हेरिरहनु बाहर टान्नुहुन्छ अनि त्यही यहाँ एकछिन बसेर हजुर अँ भयो। अनि ट्याक्क यहाँ एकछिन बसेर नि गइहाल्छु, फेरि पानी पर्ला जस्तो गऱ्यो, त्यही भएर बसेर अब ट्याक्क गइहाल्छु म नि।
कहाँ जाने? सो त्यही हो यता गाइजहरू है ल आजकल चाहिँ विकसित हुन लाग्छ लेखानी।
केही न केही हुँदैन हुन्छ क्या त्यो यसमा आएको बेला केही न केही त पर्न लागेको हुन्छ।
पुरा हाइवे हुन लाग्छ हाइवे। भनेको क्या तिमीले?
त्यही आज तिमी हालिहाल्छु
हुँ?
तिमी हालिहाल्छ के जा भन्छ।
हाल्नै पर्दैन, पुरै दुईमा तान्छ यहाँ। ए मस्ती बन्दै बाटोहरू चाहिँ
माथिबाटै हो।
तलबाट हेर त्यहाँ बाटो बन्द।
ए अगाडि।
त्यही हो गाइस, यहाँ चाहिँ आज के भव्य छ। ओ पूजा पूजा रहेछ पूजा। रोक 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 रोक। ओहो हाम्रो लेखानीको गाई चाहिँ भेटिहाल्यो।
घर कहिले हो?
त्यही हो गाइजहरू, हामी चाहिँ सल्लाहगारी हाम्रो गाउँको सल्लाहगारी आइसकेको छौँ। हाम्रो देशको डेस्टिनेसन चाहिँ के अरे उता हो। सो त्यही गाइस माथि गएर भेट्छौँ हामी। एक ठाउँ जक्सन छ हाम्रो, जहिले पनि यो बाटो हिँडिसकेको छु, रोक्ने छैन, त्यहाँदेखि गएर भेट्नुहुन्छ है ल।
ल गाइस, त्यही हो। हुन्छ ट्याक्क खाजा खाइरहनु बसेको स्कुटी चाउमिन। मैले चाहिँ माइक चाहिँ युज गरेँ, त्यस्तो खासै राम्रो आयो जस्तो लागेन, त्यही भएर अलि गरेन। अनि त्यही हो, अब चाहिँ गइन्छ फेरि बिहानतिर गएर अनि बल्ल आइन्छ यतातिर, यता माथिबाट गइन्छ होला। त्यही हो, अरू खासै केही बोल्नु आउँदैन, त्यही हो त नि। एकछिनपछि ट्याक्क लगाएर भेट्छु म। ल गाइस, अब चाहिँ हामी गइसक्यौँ डाइभर्सन। बिस्तारै जानुपर्छ। खाएको खाइ खाएको खाइ थियो यार। खाएकै छ, चिया खाएकै छ।
मोबाइल
ल है गाइस, अघि चाहिँ विदाउट माइक थियो, भर चाहिँ विथ माइक कस्तो सुन्ने हा।
बाइक चला।
अँ।
बाइक चला।
अँ।
धेरै पछि चलायो त।
अँ।
कोही बेला सचिन दाइ, सचिन सन्जय आउँथ्यो।
अँ।
कोही बेला चलाउँथेँ।
अँ।
धेरै पछि चलायो।
ए, मैले त्यही बाइक त चलाउने थिएँ, त्यही स्कुटी हुन त केटाहरूको चलाइन्थ्यो।
यता चलाउँछ, यता के त म त चलाएकै चलाउँदैन।
ए, केटाहरूको हुन्थ्यो, केटाहरूको चलाइन्थ्यो। कलर आर्मी ब्यारेक।
यस्तै बाइकले अब लाइसेन्स
खतरा ठुलो छ यो ब्यारेक चाहिँ।
बाटो।
लदेखि मासु खतरा। आयो पोखरा यातायात। उता त डरो हिँड्छ नि त, यता त फेरि कोही नआएको जस्तो, कोही नआएको जस्तो हुन्छ यार, सुनसान नै। उता फेरि हिँड्ने कोही नै।
नलिकन भन्छ। अगाडि देखा के।
सारा मोटर बाइकमा।
चाहिँ बिहा कस्तो हानेको त, स्वाट यता स्वाट यता होइन, मजा आएको।
यसको ट्याक्क अघि बनाउनु मान्छे भएको भए बनाउँथ्यो होला खै गाइज। यो बनाउन नि बनाइएन, त्यही हो, सम्भवै छैन बनाउनु। यस्तो देखिन्छ यतादेखि चाहिँ।
तर हावाले क्या हान्यो न।
हँ?
हावाले तर क्या हानेको।
डह्रो हाने। बिहार हुने बेला यो ठुलो बाटो।
मजा हुन्छ नि।
अँ।
यहाँ त बारिस।
अँ। New tower.
छ यहाँ यो हुनैदेखि चलेको।
राष्ट्रिय खेल चल्नु पर्यो।
पर्यो पर्यो पर्यो। टावर गलकुट प्रवेशद्वार। चिसै छ। उताभन्दा त।
भाइ बहिनीहरूलाई लिएर आइस भनेपछि।
अँ।
ओए माथि त खतरा धारा।
अँ के
होइन त्यहाँ त।
अँ त्यहाँ।
त्यहाँदेखि हटेको हुन्छ ट्याक्क के न।
अँ के ट्याक्कै सर्ल्याक्कको काटे जस्तो के।
त्यहाँदेखि अँ। बोले आफै हुन्छ यार धेरै पछि।
अँ ट्याक्क लगाएर देखिएन के। अँ त्यो डाँडा चाहिँ त्यो आधीमा काटे जस्तो खोप्ल्याक्क। अँ त्यो डाँडा चाहिँ
अलि त्यही हो।
औ हामी पहिला क्याम्प फायर गएको ठाउँ त्यही घर छ, घर जस्तो छ नि छाप्रा जस्तो, त्यहीँ गएको। रातभरि रातभरि जागराम बस्नुपर्छ कता के आन्छ भनेर। धरान केटाहरूलाई गुनासो पुग्दै थिए। तर हात त कक्रे कुरुक्कै भयो यार। अँ गाह्रो छ बनाउन नि।
मैले त तर खतरा हानेको जस्तो त्यो।
के?
के अरे यति यति भ्युज आउँछ जम्मा भन्दै हालेर खतरा हानेको जस्तो तैँले।
को बोल्दा बोल्दै त्यस्तै आयो।
त्यस्तो बोल्न म तैँले।
अँ।
धेरै पछि फुटब्रेक भएको बाइक चलायो यार। मैले सर्किटलाईको बाइक चलाए पनि यस्तो मैले उसै छुन्दा क्या बेलुकै छुन्दा क्या भित्र पट्यो।
अँ। अँ।
धेरै छुन्दा क्या अनि बिहारको त छुनै छुनाएको थियो।
अँ। यस्तै छ यताको बाटो। माथिल्लोसम्म सर्र आइयो रे। घर चाहिँ यस्तै छ। उकालो बाटोमा मर्नु त्यो त घटना
हेलमेट आफ्नै रहेछ क्या यो हेलमेट आफ्नै। यस्तो बाइक चलाउँछ सरले। गाडी फर्किने सिधै तलतिर।
कहाँ?
गाडी सिधै हालिदिनु त छेउतिर भनेर।
ल गाइस, ट्याक्क लगाएर एकछिनपछि भेट्छु है त। ल हात नि पाटियो। ल गाइस, त्यही हो, अब चाहिँ यहाँदेखि हिँडिन्छ एकछिनपछि। ट्याक्क लगाएर विश्राम वर्षन हात सात गलेको चिसो भएको एकछिन विश्राम गरिन्छ अनि त्यता नि गइन्छ। लास्टै सेक्ने रहेछ यतातिर, तर उताभन्दा त उता तातो छ नि बरु, यता त ओहो चिसोले लास्टै। अब उता गयो भने यो डाँडा खट्ट्यो भने, यो डाँडा खट्ट्यो भने तातो हुन्छ। त्यही हो, ल एकछिनपछि भेट्छु। ल गाइज, हामी चाहिँ हिँडिसक्यौँ। यता चाहिँ अलिक तातो हावा चल्छ नि कमसेकम। उता त बा नि बा चिसो ल जमिला जस्तो क्या ठ्याम्मै। एकैछिनमा यस्तो बनाइदिन्छ अनि एकछिन एक दुई दिन हिँड्ने भने त सुत्ने बनाइन्छ त्यहाँ त।
त्यो हावा हिँडेपछि त्यो लास्टै चिसो है।
अनि भर्खरै एकैछिनको एकैछिनमा यस्तो बनाइदियो अनि झन् हिँडिराख्ने भने त सकिँदैन। ठ्याक्क अघि मैले हलले भन्थेँ नि, तर हामी क्याम्प फायर बसेको त्यो चाहिँ यहाँ माथि जान्छ। अप्ठ्यारो छ तर।
आजकल त बाटो त खुल्ला छ। तिमीलाई यो बाटो हिँड्न भनेको थिएँ। यता बाटो हिँड्न भने घन्टामा हिँड्नु। अब बल खेल्न जान्छ होला र? पानी सानी पऱ्यो नि।
खेल्दिनँ त म जान्छु। खेल्दिनँ। सर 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 गइन्छ।
किन बनाएन र भने त्यस्तो म त के सोचेको थिएँ भन्दा, हिँडेर यहीँ घर आएर चाहिँ अब बिहानै त्यता फोन गरेर बल्ल भन्छु थिएँ।
यहाँदेखि
अनि यहाँदेखि अझै अलिक अलिकति यतादेखि यस्तै अब यतादेखि यहाँदेखि यहाँसम्म
धरै लोटेको छ।
त्यहाँदेखि म भिडियो देखाइदिन्छु खतरा आँखा केही छैन। खतरा लोटेको। एक महिनाभन्दा अझ बढी त त्यो घरबाट निस्किँदैन त नि। त्यो काल।
यहाँ मन्दिर बनाएको।
मन्दिर बनाएको।
बनाउनु पर्छ, बनाउनु पर्छ।
पहिला पहिला लोट्छ होला भने जलाउँछ।
लोट्लास लोट्लास भन्छ नि।
किन अलि बेसी नै के अरे ओभर कन्फिडेन्स आयो भने लोट्छ होला नि। किन ओदर्ने बेलासम्म।
हल्का फुल्का त लोटिन्न क्या। आस्ते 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 आस्ते। चलाउन भन्दा नि बस्न मजा आउँछ क्या।
बक्क लगाएर बस्यो।
त्यही त, टेन्सन नि हुन्न, कता हाल्ने कता हाल्ने भन्ने। ल गाइस, म चाहिँ उता लेखानदेखि आइसकेँ। त्यस्तो मैले उता चाहिँ बाटोमा चाहिँ भ्लग बनाउनु पाएन, किनभने चाहिँ माथिबाट झर्ने बेला भ्लग बनाउँदै आएको थिएँ, यस्तै मोबाइलबाट खिच्दै आएको थिएँ म चाहिँ पछि बसेर। अनि चार्ज नै थिएन थियो, यसो भाइब्रेट गर्थ्यो मोबाइल, किन रहेछ भनेको यसो स्विच अफ भएर रहेछ क्या। अनि यता लेखानतिर चार्ज पनि थिएन, चार्ज पनि लगेको थिएन, पावर ब्याङ्क नि लग्न बिर्सेछु नि त मैले, त्यही भएर चार्ज नि पुगेन। अनि त्यही बाटोमा त्यस्तो केही नि भएन हुन त, त्यही पनि तपाईँहरूलाई देखाउनु पाएन। अनि म चाहिँ सिधै सरासर घर आएँ, यहाँ अङ्कलकोमा बाइक छोडिदिएँ। अनि त्यहाँदेखि अङ्कलकोमा एकछिन बसेर अनि स्कुटी लिएर घर आएँ। अलि अघि आएको कति 6, 5:30 बजीतिर आएको थिएँ होला म यहाँ घर। अनि एकछिन चार्जमा राखेँ, लाइन नि आएको थिएन, भर्खरै आयो लाइन चाहिँ। अनि पावर ब्याङ्कमा चार्जमा राखेर एकछिन भ्लग, एकछिन चार्जमा राखेर भ्लग इन्ड गर्छु भनेर बनाएको। अनि त्यही हो, आजको लागि यति नै। आशा गर्छु तपाईँहरूलाई यो भ्लग पनि मनपर्छ होला। अनि thank you so much for watching र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। धन्यवाद।